विभेद विरुद्ध दलितका लागि दलित अभियानको नेल लगाएर प्रदर्शन गरेको 45 दिन पूरा भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक खगेन्द्र सुनारले नेल खोलेर दलितलाई खै भन्ने प्रश्न सहितको पहिलो चरणको नेल प्रदर्शन स्थगन भएको जानकारी गराएका छन्। संयोजक सुनारले दलितको माग पूरा नभए फेरि 6 महिनापछि पुनः प्रदर्शन गर्ने चेतावनी दिएका छन्। उनले 6 महिना पछाडि वार्की पार हुने गरी तयारीका साथ काठमाडौँ आउने बताए।
यो त एउटा प्रिमियर सो मात्रै हो, फाइनल मुभी त अझै बाँकी छ। यसको फाइनल वार पार हुन त अझै पनि बाँकी छ। हामी आउँछौँ, जरुर आउँछौँ, यही ठाउँमा आउँछौँ, फर्की फर्की आउँछौँ, इतिहास रच्ने गरी आउँछौँ। यति सजिलै भाग्नेवाला छैनौँ। यो हतकडी एकछिन खोलेर, यो नेल एकछिन खोलेर राखेको मात्र हो, यो छोडेका छैनौँ। हामीले बिसाएको मात्र यो एकैछिनलाई, केही समयलाई बिसाएको मात्र हो, हामीले योलाई छोडेका छैनौँ। यो अझै मजबुत भएर जान्छ। 45 दिन पहिला म एक्लैले लाएको थिएँ, हिजो बीसौँजना साथीहरूले नेल लाउन तयार हुनुभयो। नेल नभएर हो, सबै दलितहरू हिजो नेल लाउन तयार भएर आउनु भएको थियो। अब अर्को कार्यक्रममा एकचोटि।
पछिल्लो पटक मन्त्रीपरिषद गठन असमावेशी भएको, डेढ दर्जन राजदूत नियुक्ति गर्दा समेत समावेशी व्यवस्थालाई व्यवस्था गरिएको, जातीय भेदभाव र छुवाछुतको निर्मूल पार्नका लागि सरकारले प्रभावकारी कानुन, नीति, कार्यक्रम र बजेटको समेत प्रबन्ध नगरेको भन्दै युवाहरूले विभिन्न प्लेकार्डसहित र्याली निकालेर दलितलाई खै भन्दै प्रदर्शन गर्दै आएका थिए।